www.fewatimes.com।
नमस्कार, फेवा टाइम्स हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई न्यानो स्वागत छ। आज पनि हामी आइसकेका छौँ एकजना अतिथिको साथमा। साथमा छु म अनु अर्पण। हाम्रो साथमा को हुनुहुन्छ अतिथि भन्दाखेरि पनि यतिखेर हामीले धेरै गीत सङ्गीतहरू बजारमा सुनिरहेका हुन्छौँ। युट्युब मार्फत हुनसक्छ, रेडियो मार्फत हुनसक्छ, टेलिभिजन मार्फत हामीले हेरेको हुनसक्छौँ। हामी यतिखेर हाम्रो साथमा हुनुहुन्छ रचनाकार पारसमणि, नामै काफी छ, पारसमणि बराल रचनाकार हाम्रो साथमा हुनुहुन्छ। आउनुहोस्, उहाँसँग विविध कुराकानी खोताल्नेछौँ। के के खोताल्नेछौँ त्यो चाहिँ कुराकानीबाटै थाहा हुन्छ। कार्यक्रममा स्वागत छ।
धन्यवाद।
रचनाकार भनेर हामीले परिचय दियौँ, रचनाकार बाहेक अरू पनि थियो कि परिचय मैले सोध्नै बिर्सेछु।
म गायक पनि हो। पहिला सुरु मैले चाहिँ लोकगीतबाट सुरु गरेको हुँ रेडियो नेपालमा, र त्यस पछाडि अहिले रचनाकार प्लस कहिलेकाहीँ गीत पनि गाउँछु।
गीत पनि गाउनुहुन्छ। अहिले धेरै समय चाहिँ रचनामा बितेका छन्।
रचनामै बितेको छ भनौँ न। तर मेरो पेसा चाहिँ औषधिको पेसा गर्छु म।
भनेपछि औषधि उपचार पनि गर्नुहुन्छ।
गर्छु, त्यो पनि गर्छु,
औषधि उपचार गर्दा गर्दै सङ्गीत मार्फत उपचार पनि गर्दै हुनुहुन्छ।
गर्दैछु।
सङ्गीतको उपचार र त्यो औषधि उपचार भनौँ न, अन्य आयुर्वेदिक उपचारमा चाहिँ फरक कस्तो हुँदो रहेछ?
यो फरक धार हो। औषधि भनेको अलिक फरक चिज भयो। यो पनि एउटा औषधि नै हो। यो गीत लेखन, सङ्गीत, गायन भनेको पनि एउटा मान्छेलाई चाहिँ यो उपचार नै हो। किनभने यो मानसिकताबाट वितृष्णा भएर बसेको बेलामा मान्छेले सुन्दाखेरि उसलाई आनन्द आउँछ। त्यस कारण यो पनि एउटा एक किसिमको उपचार नै हुन्छ। यसबाट पनि
झट्ट कुन औषधिले चाहिँ छुन्छ?
यसले छुन्छ, सङ्गीतको गीतको उसले चाहिँ छिटो छुन्छ।
छिटो छुन्छ। आफै पनि कतिको महसुस गर्नुहुन्छ त्यसले चाहिँ उपचार गरेको? स्याड भयो बेला कस्तो खालको गीत सङ्गीत होइन, ह्याप्पी भयो बेला कस्तो खालको चुज गर्नुहुन्छ?
अब यो चाहिँ के छ भने एउटा लोकगीतहरू भनेको लोक भाकामा गाइने गीतहरू भए र त्यो चाहिँ लोकलयमा आधारित भए र त्यसमा चाहिँ विशेष गरेर त्यो एरियामा कुन कुन एरियामा गाइन्छ त्यही एरियामा त्यसले चाहिँ पपुलारिटी गेन गरिरहेको हुन्छ भनेदेखि आधुनिक गीत भनेको चाहिँ अलिकति फरक धार हो। त्यसलाई चाहिँ सङ्गीतकारले सङ्गीत दिए पश्चातको जुन मिठासमा त्यसले ल्याइन्छ त्यसरी त्यो आधुनिकीकरण हुन्छ। र त्यो शब्द लेखन भनेको फेरि फरक हो। शब्द लेखन भनेको चाहिँ तपाईँको म यो लेख्छु भनेर लेखिँदैन, त्यो आफै प्रस्फुटन भएर आउनुपर्छ। एउटा
कतिजनाले भन्छन् आफैले भोगेको कुराहरू अथवा एकान्त चाहिन्छ अथवा यस्तो ठाउँ चाहिन्छ, कतिले भन्छन् नि, तर त्यो तपाईँको जीवनमा अथवा तपाईँको भोगाइमा चाहिँ लागु हुन्छ कि हुँदैन?
मेरोमा चाहिँ लागु हुँदैन। म कुनै बेला पसलमा बसिरहेको बेला पनि लेखिराखेको हुन्छु, घरमा बस्दा पनि लेखिरहेको हुन्छु। कुनै बेला एउटा मुड आउँछ, त्यो मुड आएको बेलामा लेखिहाल्यो भने लेखिन्छ, नभएदेखि त्यस पछाडि फेरि त्यही कुरा लेख्न चाहिँ सकिँदैन, गाह्रो हुन्छ,
कहिलेकाहीँ अपुरो भएर छोडेर अन्त पुरा गर्न नसकेको कन्डिसन हुन्छ।
अलिक गाह्रो हुन्छ। त्यो अपुरो भइसक्यो भने त्यो अपुरोमै बसिरहन्छ। त्यसलाई त्यो कुन विचारमा मेरो मनस्थितिमा के आएको बेला मैले त्यसलाई लेख्न खोजेको थिएँ त्यो कुरा बिर्सिन्छ। त्यस कारण त्यो लेख्न अलिक गाह्रो हुन्छ पछि गएर पुरा गर्नलाई।
पारसमणिबाट अहिले पारसमणि 3 सम्म आउनुभएको छ होइन? पारसमणिको जन्म भनौँ न, एल्बमको जन्म, गीतको जन्म, त्यो शब्दको जन्म चाहिँ कसरी भयो?
यो शब्दको जन्म चाहिँ कसरी भयो भने अब म पहिला कलेजमा पढ्दाखेरि नै अलिअलि लेख्थेँ। कहिले उपन्यासहरू लेख्ने, कहिले कथा लेख्ने, कहिले कविता लेख्ने, र कहिलेकाहीँ चाहिँ तपाईँको यो पहिला के चलन थियो भने गीती नाटक भनेर आउँथ्यो एउटा रेडियोमा प्रोग्राम। अनि त्यो गीतलाई चाहिँ उ गरेर त्यसको भावना समेटेर त्यसको भावनामा चाहिँ लेख लेख्थ्यौँ क्या हामी, अनि गीती नाटक लेख्ने। त्यस्तो कुराहरू म प्रायः त्यति बेला लेखिरहन्थेँ। अब त्यति बेला अब म कलेजबाट पास आउट भएर जब म जागिर खान थालेँ, जागिर खान थालेपछि अलिकति रेडियो नेपालमा जानलाई मलाई कठिन भयो। किनभने अहिले जस्तो जहाँ पायो स्टुडियो थिएन। त्यति बेला चाहिँ रेडियो नेपाल एउटा मात्रै हो जहाँ चाहिँ तपाईँको गीतकारहरूले गीत गाउने गायकहरूले चाहिँ गएर गाउन पाउँथे र त्यहाँ चाहिँ डेट लिनु पर्थ्यो र त्यो डेट पाउनु धेरै कठिन थियो। र मैले चाहिँ 2036 सालमा तपाईँको भोइस टेस्ट दिएँ। त्यस बेला मैले त्यो भोइसमा फर्स्ट गरेँ। फर्स्ट गरे बापत चाहिँ तपाईँको रेडियो नेपालले दुईवटा गीत गाउन तपाईँलाई दिन्थ्यो। अनि त्यो गीत गाउन पाएको हो मैले त्यति बेला। अब त्यस पछाडि मैले लोकगीत गाएको थिएँ मैले, त्यो
कुन गीत गाउनुभएको थियो रेडियो नेपालमा फर्स्ट टाइम? अलिकति सुनौँ न, मजा पनि हुन्छ होला।
बिर्सिसकेँ मैले, तर पनि अब के गाउने खै,
अहिले हामी नभए पारसमणिबाट पनि सुन्न सक्छौँ।
पारसमणिबाट त अलिअलि आउला। फर्केर आऊ त्यो बाटो नजाऊ नक्कली कान्छी, उसले त भन्थे म सानो छु रे, माया त लाउँदिन रे, माया त लाउँदिन रे। यो मैले पहिले रेडियो नेपालमा गाएको गीत हो र त्यस पछाडि अरू 10-12वटा गाइयो। गाउँदाखेरि अब कुनै डुएटमा कुनै त्यस्तै उसमा गाएको थियो। पछि गएर त्यो वैदेशिक प्रोग्राम भनेर चल्नेमा चाहिँ खुब बज्थ्यो मेरो गीत एक दुईवटा त्यति बेला।
यो पसलमा बस्छु भन्नुभयो, पसलमा बस्दा धेरै कस्टमरहरू आउँछन्, उनीहरूलाई देखेर पनि कहिलेकाहीँ गीत रचिन्छ कि रचिँदैन?
यो चाहिँ कस्तो हो भन्नुहुन्छ भने कहिलेकाहीँ भावनात्मक हुन्छ। जस्तै बिरामीहरू आउँछन् होइन, बिरामीहरू आइसकेपछि अब उसले औषधि किन्न सकिरहेको हुँदैन। कतिपय बुढाबुढी बाबुआमाहरू आउँछन्, विशेष तिनीहरू चाहिँ अलिकति भित्र टच गर्छ र लेखकलाई। र त्यस्तै बच्चाहरू आउँछन् जसलाई चाहिँ ट्रिटमेन्ट गर्न सकिरहेको हुँदैन। अनि त्यति बेला चाहिँ बडा हुन सक्ने भए उनीहरूलाई चाहिँ दिन पाए हुन्थ्यो भन्ने भावना उत्पन्न हुन्छ र म कतिपय उसलाई चाहिँ औषधिहरू दिएर पठाइदिन्छु। त्यत्तिकै पनि सक्ने आफूले सक्ने औषधिहरू दिएर पठाइदिन्छु। र हामीलाई कहिलेकाहीँ डक्टरको स्याम्पलहरू आएको हुन्छ, त्यो स्याम्पलहरू फ्रीमा दिइदिन्छौँ हामी। र आफ्नै औषधि पनि छ भने अब यतिसम्म दिँदाखेरि खासै ठुलो नोक्सान हुँदैन। एउटा व्यापार मात्रै गर्न हुँदैन, व्यापारमा एउटा सोसल ऊ पनि मान्छेमा जिम्मेवारी हुन्छन्। त्यो जिम्मेवारी त्यति बेला जस्तै अब हस्पिटलबाट बिरामी आउँछ, औषधि किन लायो, यो पैसा नभइकन चाहिँ त्यो नभइकन त्यो औषधि नभइकन त्यो बिरामी बाँच्दैन भने म त्यो औषधि दिएर पठाइदिन्छु।
कस्तो कतिपय हस्पिटल छेउमा छ भने उधारो दिने पनि चलन हुँदो रहेछ होइन?
अब उधारो प्रायः जस्तो राख्दैनौँ हामी चाहिँ, केही पनि राख्दैनौँ।
त्यस्तो के के राखेर
पैसा पुगेन भने पनि तपाईँलाई यो अहिले आवश्यकता हुन्छ लिएर जानुहोस्, पछि तपाईँले आफ्नो मिलाएर अनुकूल मिलाएर ल्याउनुहोस् न पैसा भनेर पठाइदिन्छौँ। अब मुटुको रोगले च्यापेको छ, त्यो औषधि पाएन भने मान्छे मर्छ। यदि मैले त्यो औषधि तपाईँले उपकार गरेँ नि, त्यो त ठुलो उपकार हो मेरो लागि, त्यो मान्छेको जीवन
त्यस्तो कतिजना चाहिँ औषधि लगेर नआउने फर्किने गरेको त्यस्तो पाउनु।
बहुत रियर केस हुन्छ त्यो, धेरै कम, धेरै कम मान्छेले त्यस्तो गर्दैनन् र गर्नु पनि हुँदैन मैले देखेको होइन। किन हामी पनि त्यो अब बिहानदेखि बेलुकासम्म त्यो पेसामा खटिरहेका हुन्छौँ, हामीले पनि खरिदै गरेर ल्याउने हो। त्यसले गर्दाखेरि त्यो
यो तपाईँको यो दौडानमा त्यस्तो कुनै घटना छ जुन घटना चाहिँ अझै पनि सम्झिरहन्छ भन्ने खालको?
म पहिला यो वीर हस्पिटल अगाडिपट्टि साथी मेडिकल भनेर मेरो थियो, त्यति बेला चाहिँ स्ट्रेप्टोकाइनेज भन्ने इन्जेक्सन चाहिँ मुटुको लागि अति आवश्यक हुन्छ, जसलाई चाहिँ मुटुको एट्याक हुन्छ। त्यति बेला एट्याक भएको बेला त्यो औषधि दिएन भने मान्छे मर्छ। अनि एकजना बिरामी आउनुभयो, यसरी मुठीमा पैसा बाँधेर आउनुभएको थियो कि उहाँले। अनि उहाँले भन्नुभयो मलाई 3वटा भाइल दिनु न यो औषधि। उठेर नमस्ते गरेर सर नमस्कार भनेर अनि उहाँको सामान दिने बेलामा यो त्यतिकै लानुहोस् भन्नुभयो क्या। अनि मैले मानिनँ लान चाहिँ, अनि मेरो परेको मूल्यमा लानुहोस् भन्नुभयो उहाँले। अब त्यस कारण त्यस्ता इन्सिडेन्टहरू त्यस्ता घटनाहरू घट्छन्। एउटा चाहिँ मैले तपाईँको यहाँबाट टिचिङ हस्पिटलबाट फोन आयो, अनि फोन आएपछि मैले अब शनिबारको दिन थियो, अब काहीँ पसलहरू खुला थिएन, डक्टरले फोन गरेपछि त्यसरी नै त्यो 3 भाइल लिएर गएँ। अब लिएर गएपछि बिरामी अब सिरियस थियो, भित्र गएर त्यो भाइल लिएर भित्र गइसकेपछि एकछिन पछाडि बिरामीको डेथ भयो, त्यो लाउन नपाएर सायद ढिलो भयो होला। अनि डेथ भएपछि अब त्यो औषधिको पैसा मैले लिन सकिनँ, मैले मागिनँ कि, किनभने त्यो मेरो नैतिकताले पनि मागेन त्यसमा। अब मैले त्यो कुरै गरिनँ, यस्तो भयो घटना भयो भनेपछि म चुप लगाएर फर्केर आएँ। अब त्यस्ता घटनाहरू पनि हुन्छन्, नहुने होइन, हुन्छ।
कविहरू अलिकति लेखकहरू भावुक हुन्छ भन्छन् है, कतिजनाले भन्छन् कवि प्रेमी र पागल उस्तै उस्तै हुन्छन् रे, भावनामा बग्न निकै सिपालु हुन्छ। कतिको बग्नुहुन्छ तपाईँ?
कवि र गीतकार फरक छ। गीतकार
तर तपाईँले भन्नुभयो गीति नाटकहरू पनि लेख्थेँ, कवि के अरे थुप्रै उपन्यासहरू पनि लेखेको थिएँ भन्नुभयो।
त्यो होइन। अब त्यस्तो के हुन्छ भने त्यसमा चाहिँ अब आफूलाई आफूले कसरी राख्ने भन्ने चाहिँ मुख्य कुरो हुन्छ क्या। जस्तै भन्छ नि यहाँ तपाईँको लेखक कवि यो भएपछि दारी पालेको हुनुपर्छ, कपाल लामो गरेको हुनुपर्छ, लुगा झुम्रे लगाएको हुनुपर्छ। म त्यो खालको परिनँ, म अलिक डिफ्रेन्ट नै छु म। त्यसले गर्दाखेरि म अलिक रमाइलो तरिकाले जाने खालको मान्छे हुँ, रमाइलो मान्ने खालको मान्छे हुँ। र गीत पनि मैले के भने अब एउटा साथीहरूको प्रेरणाबाट लेख्ने हो। एउटा साथीले गीत लेखिराख्नु भएको थियो, उहाँले मेरो डायरी पढेपछि हो तपाईँको त गीत रहेछ, गीत बन्छ नि त यसबाट भन्नुभयो। गीत र कविता फरक छ, लेख्ने शैली नै फरक हुन्छ। कवितालाई गीत बनाउन अलिक अप्ठ्यारो हुन्छ सङ्गीतकारलाई, तर गीतमा कन्भर्ट गरेर लेखिदिनु भने गीतकारलाई गीतकार भएर लेख्नु र चाहिँ कवि भएर लेख्नुमा फरक छ। गीतको शब्द चाहिँ तपाईँको 3वटा 4वटा शब्दले सम्पूर्ण कुरा बुझाइसकेको हुन्छ गीतले भनेदेखि कविता चाहिँ भावनात्मक हुन्छ, त्यसले चाहिँ तलदेखि माथिसम्म उतान र यता र उता गर्छ, अनि लास्टमा के भन्न खोजेको अनि बल्ल खोल्छ क्या कविताले चाहिँ होइन। त्यहाँदेखि गीत चाहिँ कस्तो हुन्छ भने दुई अघिल्लो हरफबाट नै गीतको बोलले चाहिँ तपाईँलाई चाहिँ प्रस्टाइसकेको हुन्छ कि यो गीतमा यो भन्दैछ है भन्ने खालको भावनाहरू आइसकेका हुन्छन्। र गीत भनेको छोटो हुन्छ र मिठो हुन्छ, त्यसमा शब्दहरू टक्क छुने हुन्छ।
गीत मात्र होइन, धेरै गीतलाई समेटेर गीती नाटक भयो होइन, गीती कथा भनौँ न, त्यतिखेर निकै चल्थ्यो नि।
अब त्यति बेला चाहिँ त्यति बेला चल्थ्यो। त्यति बेला जस्तै अब नारायण गोपालको गीतहरू, अब तपाईँको चाहिँ हाम्रो यो पुराना पुराना कलाकारहरूले जुन गाएका गीतहरू त भावनात्मक गीतहरू छन् क्या, त त्यस्ता गीतलाई चाहिँ अब त्यति बेला उमेर पनि मेन हो नि त, त्यो लभ गर्ने बेला हुन्छ है। अब त्यो बेलामा तपाईँको चाहिँ अलिकति त्यो छोइराखेको हुन्छ आफूलाई, त्यस्ता गीतलाई चाहिँ लिएर चाहिँ लेखिन्थ्यो।
त्यतिखेर तपाईँको गीती कथाहरू पढेर पछि लाग्ने थियो गीत। अहिले यसो हेर्दाखेरि अहिले पनि तपाईँको गालामा डिम्पल देखिन्छ
अब त्यो होइन, त्यो त त्यो आफ्नो ठाउँमा छ होइन, त्यो थिए नहुने कुरा होइन। त्यो अहिलेको र हिजोको होइन, हिजो र आजको दिनै फरक छ।
होइन, हुन्छ नि शब्दबाटै तपाईँको सृजनाबाट
हिजो तपाईँको कोही केटीसँग प्रेम गर्यो भनेदेखि ऊ फुटपाथको पल्लो ठाउँमा हिँडिरहेको हुन्थ्यो, आफू फुटपाथको वारिपट्टि हिँडिरहेको हुन्थ्यो, अनि हेराहेरमा चाहिँ प्रेम हुन्थ्यो। र चाहिँ तपाईँको इभन गाडीमा बस्दाखेरि पनि सँगै बसेर जानलाई लाज हुन्थ्यो, त्यो कन्डिसन थियो भने अब अहिले तपाईँको मोबाइलमा जति पनि कुरा गर्न पाइन्छ। एउटा फोन गर्नु पऱ्यो भनेदेखि दसतिर हेरेर कल गर्नु पर्थ्यो, उसको घरमा कोही छैन भने त्यति बेला कल गर्नुपर्ने त्यो स्थिति थियो त्यो बेलाको भनेदेखि अहिलेको पत्र लेखिन्थ्यो, हो पत्र लेख्नु लेखिन्थ्यो।
होइन, पहिले त पत्रहरू धेरै आदान प्रदान भएको थियो। पत्र लेखेर मैले
अब त्यो कस्तो हुन्थ्यो भने अब त्यसैमा चाहिँ धेरै लामो फड्को मारिसक्यो अहिले। अहिले तपाईँको धेरै सजिलो छ, गाउन पनि सजिलो, अनि तपाईँको चाहिँ श्रोतामा जान पनि सजिलो, मिडियाहरू धेरै छन्, त्यहाँदेखि गएर स्टुडियोहरू थुप्रो छन्। तपाईँलाई कुनै बेला कुनै समय पनि तपाईँले गएर रेकर्डिङ गर्न सक्नुहुन्छ। आज तपाईँको दुई शब्द गीत गाएर भोलि दुई शब्द गाउन सक्नुहुन्छ, कम्प्युटराइजको जमाना छ। हिजो तपाईँको first take, second take, third take गरिसक्दा सकेन भने त्यो गयो। अब रेडियोको चाहिँ एयर अन भइसकेपछि त्यति बेला गाउनु पर्थ्यो र कम्प्लिट गीत गाउनु पर्थ्यो तपाईँले, र म्युजिसियनहरू सँगै राखेर तपाईँको वरिपरि म्युजिसियन राखेर उनीहरूको डाइरेक्सनमा लाइभमा गाउनु पर्थ्यो। अब अहिले तपाईँको म्युजिक सेटअप भएर आइसकेको हुन्छ, कानमा राखेर सुन्नुहोस् अनि स्टुडियोमा जानुहोस् गाउनुहोस्। अब तपाईँले एउटा स्वर चाहिँ राम्रोसँग गाउनुभयो, अब त्यसलाई कट गरेर राख्यो अनि अर्को चाहिँ बिगार्नु भने फेरि त्यसलाई रि गर्दाखेरि त्यसलाई टेकअप गर्न सकिन्छ। अब त्यो बेला त्यो हुँदैन थियो फेरि।
पहिलो गीत रेकर्ड गर्दा, पहिलो गीत नेपालमा गाउँदाको अनुभव बाँड्नुहोस् न।
अब त्यति बेला चाहिँ कस्तो भने बडा अनौठो संसार हुँदो रहेछ। अब त्यो उमेर पनि हो, अहिलेको उमेर र त्यति बेलाको उमेरमा तपाईँको कस्तो हुन्छ भने म रेडियोमा गीत गाउन जाँदैछु भनेपछि त बहुत ठुलो मान्छे भइसकेँ म त्यति बेला। एक त रेडियोमा भोइस टेस्ट फर्स्ट गरिसकेँ, अब गएर रेडियोमा गीत गाउन जाँदैछ भन्दा त त्यो खबर अरू साथीभाइलाई गर्दाखेरि उनीहरू कति बेला आउँछ त्यो गीत भन्ने चाहिँ उसमा हुन्छ। अब त्यति बेला लाइभ त हुँदैन थियो, लाइभ नभएपछि के थियो भने हामीले सिडी प्लेयर त्यति बेला किन्यौँ हामीले, मेरो साथी नवराज र म भएर दुईजना भएर सिडी प्लेयर किन्यौँ। अनि त्यहाँदेखि त्यसलाई चाहिँ त्यो रेकर्ड गर्ने सिस्टम छैन। अब त्यसलाई चाहिँ कति बेला रेकर्ड गर्ने त भन्दाखेरि रेडियो नेपालले बजाएपछि त्यो बजेको गीतबाट त्यति बेला चाहिँ एट्याक गरेर चाहिँ रेकर्ड गर्नु पर्थ्यो। अब तपाईँले आज गाएको गीत चाहिँ एक हप्ता पछाडि नवोदित कलाकार भनेर चाहिँ बजाउँथ्यो रेडियोले, र त्यो नवोदित कलाकारमा आफ्नो गीत बज्थ्यो।
भनेपछि हरेक त्यतिखेर हरेक गायक गायिका, हरेक रचनाकार सङ्गीतकारहरू चाहिँ शुक्रबारबाट त्यतिखेर आफ्नो परिचय दिन्थे।
हो, उनीहरूको जब नवप्रतिभाको ऊ भनेर चाहिँ त्यति बेला दिइन्थ्यो रेडियोबाट। अनि त्यति बेला चाहिँ राम्रो के थियो भने त्यो नेपाल राज्यमा सबैले सुन्न पाउँथे र चाहिँ तपाईँले कहीँ प्रचार प्रसार गर्नु पर्दैन थियो र पछि बजाउनुको लागि रिक्वेस्ट गर्नु पर्दैन थियो। तिनी गीतहरू चाहिँ ओह्राइ दोहोऱ्याइकन ती बजिरहन्थे र आज मेरो गीत बजिरहेको छ भन्ने त्यसै पनि अनुभव हुन्थ्यो होइन, रमाइलो थियो त्यो।
कस्तो फिल हुँदो रहेछ रेडियो त्यतिखेर एउटै मात्र सञ्चार माध्यम होइन, त्यही सञ्चार माध्यममा आफ्नो गीत गुन्जिँदाखेरि
हो, अब त्यो चाहिँ बडा आफूलाई चाहिँ एउटा गौरव हुन्छ त्यो चाहिँ।
साथीभाइहरू राखिन्थ्यो वरिपरि
अब त्यो रेकर्ड गरियो, रेकर्ड गरिसकेपछि साथीहरू राखेर फेरि सुनियो होइन, अनि अरू गाउन पाए हुन्थ्यो, अझै गाउन पाए हुन्थ्यो भन्ने चाहिँ हुँदो रहेछ।
त्यतिखेर। अनि जब गीत गुन्जिसक्छ त्यतिखेर आफू रचनाकार, आफू गायक बनिसक्दाखेरि चाहिँ आफ्नो घर गाउँबाट, घर परिवारबाट रेस्पोन्स चाहिँ कस्तो आयो?
अब मेरो बुवा म चाहिँ अब भन्दाखेरि अहिले त अब जातिपातिको कुरा म गर्न चाहदिनँ होइन। अब अलिकति उच्च जातिमा जन्म लिएपछि त्यति बेलाको के थियो भने गाउन यस्तो उस्तो चाहिँ वर्जितै थियो।
गाइने भयो त्यतिखेर गाउँदाखेरि गाइने भयो भन्थ्यो।
गाइने भन्थे वर्जित अलिकति त यो तलको सानोतिनो मान्छेले गर्ने कुरा तिमीले यस्तो काम किन गर्यौ भन्ने खालको आवाजहरू आउनु खोज्थे। तर म सानोमा खरसाङमा पढ्थेँ। म खरसाङमा पढ्दाखेरि खरसाङमै मैले रेडियोमा गीत गाएँ बच्चामै, त्यो बाल कार्यक्रममा। अनि गाउँदाखेरि मेरो बुवाले चाहिँ अनि मैले खबर पठाएँ घरमा परिवारमा, बुवालाई त पठाउन हिम्मत भएन मलाई। अनि परिवारमा पठाएपछि दादाले चाहिँ यसरी गीत गाउनु भएको छ अरे, रेडियो खरसाङबाट बज्दैछ भनेपछि अनि यति बेला बज्छ भनेर थाहा हुन्थ्यो। अनि त्यो खबर पठाएपछि त्यति बेला त्यो रेडियो खोलेर सुन्न थालेपछि ए यता ल्याऊ म पनि सुन्छु भनेर बुवाले माग्नु भयो अरे क्या। अब त्यस पछाडि उहाँले चाहिँ मलाई त्यस्तो नगा यताउता केही भन्नु पनि भएन र गाउनलाई प्रयास पनि गरेन। हाम्रो सोसाइटी पनि थिएन त्यो, गाउन जाने ऊ पनि थिएन। जति सुन्यो त्यसैलाई गुनगुनाउने थियो, पुराना गीतहरूलाई उ गर्ने चलन थियो। अनि पछि गएर जब म नेपाल यहाँ काठमाडौँ आएर म मेडिकल कलेजमा पढ्न थालेँ, अनि त्यहाँदेखि मेडिकल कलेजमा के भयो भनेदेखि तपाईँलाई चाहिँ एउटा कम्पिटिसनमा भाग लिनुपर्नेछ भन्यो। अनि कस्तो कम्पिटिसन त भनेर भनेको आफै लेख्नुपर्ने, आफै रचना, आफ्नै सङ्गीत र आफै गायक, त्यस्ता खालका कलाकारलाई हामीले खोजी गरेका छौँ। त्यस्ता खालका कलाकारको चाहिँ अन्तर क्याम्पस प्रतियोगिता हुँदैछ भनेपछि अनि त्यो प्रतियोगितामा भाग लिन गइयो। त्यो प्रतियोगितामा भाग लिन जाँदाखेरि चाहिँ त्यहाँ चाहिँ अब यति धेरै प्रतिभाहरू त्यहाँ भेला भए कि 2 दिनमा प्रोग्राम सक्ने भनेको पनि गाह्रो गाह्रो भयो। र मेरो साथी र मलाई दुई दुईवटा गीत गाउनुको लागि चाहिँ बोलाइएको थियो र त्यो चाहिँ एकजनाले मात्रै गाऊ भनेर भन्ने चाहिँ प्रस्ताव आयो त्यहाँबाट र हामीले त्यो गीत गाउँदै नगाई त्यहाँबाट हिँड्यौँ। र मेरो साथीले के भन्नु भने हामी अब तिमीहरू यहाँ गाउँदैनौँ, तिमीहरूले बरु हाम्रो स्वर सुन्नेछौ, हामी रेडियो नेपालमा गएर गाउँछौँ भनेर अनि रेडियो नेपालमा गएर भोइस टेस्ट दियौँ। अनि त्यस पछाडि रेडियो नेपाल प्रवेश गरेँ त्यो रिसैले पनि कि। अनि तर यता अन्तर क्याम्पस प्रतियोगितामा भाग लिएको थिएँ मैले, त्यसमा चाहिँ फर्स्ट गरेको थिएँ मैले।
लेख्छु भन्ने चाहिँ कहाँबाट पलायो फेरि?
पहिल्यै त्यो कलेजमा पढ्दैखेरि अलिअलि लेखिन्थ्यो। अनि पछि गएर चाहिँ मेरो एकजना त्यही मसँग सङ्गीतमा अलिकति घुलमिल हुने मेरो साथी हुनुहुन्छ नवराज सुब्बा भन्ने, उहाँ चाहिँ आफू अलिअलि बजाउनु पनि हुन्छ अनि गीत पनि लेख्नुहुन्छ, अलिअलि गाउनु पनि हुन्छ उहाँ। अनि उहाँसँग एकचोटि विराटनगरमा भेट भयो, विराटनगरमा छ अहिले। भेट भएपछि के छ हौ साथी, त्यो पुरानो गीतहरू यताउता गाउने गरेको छ कि छैन, म रेकर्डिङ गर्न काठमाडौँ आउँदैछु, एकचोटि जाउँ त्यो पुरानो गीतलाई रिटेक गरौँ भनेर भन्यो। ल हुन्छ भन्यो। अनि म आउँछु भेट्छु है त्यति बेला भन्यो भने मेरो घरमा आउनु त त्यहीँ बसेर अनि जाउँला भनेर त्यहाँदेखि हामी स्टुडियोमा गएर त्यो दुइटा गीतलाई रिटेक गऱ्यौँ। अनि गरिसकेपछि अनि म पनि लेख्छु नि अचेल अलिअलि त भने। अनि डायरी हेऱ्यो, ओ यो त गीत हुन्छ नि, लेख न त, गर्दा हुन्छ भन्यो। ल त ल भनेर अनि मैले अनि त्यहाँदेखि शक्ति सरलाई, शक्ति सर यो मैले गीतहरू लेखेको छु, एकचोटि हेरेर यो सङ्गीत गर्न मिल्छ भने गरिदिनु भनेर भनेपछि सर राम्रो छ, मलाई सजिलो तरिकाले मैले गर्न सक्छु, ल्याइदिनु, म गरिदिन्छु भन्नु। अनि उहाँले सङ्गीत गरिदिनु भयो। सङ्गीत गरेर छवटामा सङ्गीत गराएको थियो। अनि अरू डायरीमा छ भने ल्याउनु सर, अरू पनि गरिदिन्छु भन्नु। अनि गर्दा गर्दै हामीले 15वटा गीत सङ्गीत गर्नुभयो शक्ति सरले है एकैचोटि। अनि गरेको भयो, त्यो अब रेकर्डिङ भइरह्यो, हामीले सिडी सिडी निकालेको थिएनौँ। त्यति बेलै यो 72 सालको भुइँचलो आयो। अनि हामीले सिडी त्यो विमोचन गर्नलाई ठिक्क पारेको बेलामा त्यो त्यतिकै रोक्यौँ हामीले। अनि यो 1 र 2 चाहिँ हामीले त्यही बेला चाहिँ सकिसकेका थियौँ।
यहाँ 3वटा छ।
अनि पछि गएर त्यसलाई विमोचन गऱ्यौँ र यो पारसमणि 3 चाहिँ अहिले पछि गरेको हो।
यसमा कस्ता कस्ता गीत सङ्गीत छन्?
यसमा चाहिँ अब
कहिले ल्याउनु भयो 3 चाहिँ?
3 चाहिँ भर्खर यो 6-7 महिना जति भयो होला। अब यसमा चाहिँ कस्तो भने, यसमा कस्तो छ भन्नुहुन्छ भने यो विभिन्न यहाँका अब चर्चित कलाकारहरूले गाउनु भएको छ यो गीतहरू होइन। अब यसमा चाहिँ कति चाहिँ अब पारिवारिक उसलाई चाहिँ छुने खालको छ, कति चाहिँ तपाईँको यो के भन्छ प्रकृतिलाई चाहिँ उ गरिएको छ, कति चाहिँ राष्ट्रलाई चाहिँ छोएको छ र कतिले चाहिँ तपाईँको चाहिँ मनोरञ्जनलाई पनि छोएको छ। जस्तै अब सत्यराजले गाए, स्वरूप भाइले गाएको गीत छ, त्यसमा चाहिँ पिएँ त पिएँ कति नै पिएँ भनेर उहाँले गाउनुभएको छ। त्यस्तै गरेर अन्जु पन्तले गाउनुभएको छ।
अन्जु पन्त,
अनि हाम्रो यमराले चाहिँ यसमा छैन, अर्कोमा गाउनुभएको छ।
एम बराल,
अनि शिशिर योगीले गाउनुभएको छ, माण्डवीले गाएको छ, हाम्रो सुमित खड्का भाइले गाउनुभएको छ, प्रार्थनाले गाएको छ, दीपक लिम्बूले गाउनुभएको छ, रामकृष्ण ढकाल, सबै चर्चित कलाकारहरूले गाएका छन्।
प्रार्थना शाक्य, दीपक लिम्बू होइन, अर्जु पन्त, त्यसै गरी रामकृष्ण ढकाल, माण्डवी त्रिपाठी, मिलन अमात्य अहिलेका चर्चित।
र मलाई के खुसी लाग्यो भनेदेखि कलाकारहरूले जुन एकचोटि सुनेपछि गीत मन पराउँछन् नि, उनीहरूले पनि त्यतिकै गीतहरू गाउँदैनन्। यतिका प्रतिष्ठित प्रख्यात कलाकारहरूले म एउटा भर्खरै निस्किएको एउटा चाहिँ मतलब गीतकारको गीतहरू गाइदिनु भयो क्या, त्यो मलाई सबभन्दा ठुलो उपलब्धि हो मेरो लागि। किनभने उहाँले केही पनि नभनिकन ओहो दाइ म हामी गाउँछौँ राम्रो छ यो भनेर गाउनुभयो। अब हिमालको हिउँ जस्तै चिसो भयो मन भनेर चाहिँ हाम्रो के अरे भाइले गाउनुभएको छ, हाम्रो आनन्द कार्की भाइले, र यो गीतले अस्ति नै एवार्ड पनि पाइसक्यो। र अरू गीतहरू पनि अहिले हामीले त्यति प्रचार प्रसार नगरेकोले गर्दा हो र
भिडियोहरू बनाउनु भएको छ भनेपछि अब अहिले भिडियोको जमाना छ अहिले त।
बनाएको छैन। अब अन्जु पन्तजीको एउटा गीत चाहिँ साधारण एकजना भाइले अलिकति उ गरेर निकाल्नु भएको छ, त्यो एक के अरे एकपटक धोका खाए सधैँ खाइँदैन, धोका पनि माया नै हो सधैँ पाइँदैन भन्ने गीत छ। त्यो अलिकति फरक धारको शब्दहरू छन् त्यसमा, त्यसले गर्दाखेरि त्यो गीत एउटा राम्रो भएको छ। उहाँले एक महिनासम्म कान्तिपुरमा बज्यो पनि। र यो छुट्टिएर गएपछि एकान्त त भोग्नै पर्छ, बाटो गलत रोजेपछि सजाय त भोग्नै पर्छ भन्ने शब्दमा अन्जुलीजी गाउनुभएको छ। त्यसै गरी
अब तीन तीनवटा एल्बम पारसमणि, पारसमणि 2, पारसमणि 3 गरेर ल्याउनु भएको छ। अन्तिममा दर्शक श्रोतालाई के भन्न चाहनुहुन्छ?
अब दर्शक मेरो त त्यति दर्शक बनिसक्नु पनि भएको छैन र भविष्यमा म आउने कोसिस गर्छु। आफै पनि अलिअलि बल गरेर भए पनि गाउने, पहिला गाएको भएले गायकको दृष्टिकोणमा पनि आउन सक्छु र एउटा चाहिँ गीतकारको रूपमा आइरहेको छु। भोलि गएर मैले अब किताब निकालौँला अथवा चाहिँ एल्बम निकालौँला, उहाँहरूको लागि मनपर्ने खालको गीत लिएर आउन सकौँ, उहाँहरूको आशीर्वाद म माथि रहिरहोस् र उहाँहरूलाई पनि मेरो गीत सुनेर मतलब एउटा राम्रो लागोस् भन्ने मेरो चाहना छ र उहाँहरूले मन पराइदिनु हुनेछ। यसमा चाहिँ मतलब एउटा चाहिँ सुनिसकेपछि मन नपर्ने छि भन्ने खालको गीतहरू छैन, राम्रै छन् र सबैले मन पराउँछन् यो गीतहरू। र सङ्गीत हाम्रो शक्तिजीले सबैमा दिनुभएको छ, उहाँ एउटा वरिष्ठ सङ्गीतकार हुनुहुन्छ र गायकहरू सबै विशिष्ट गायकहरू छन् जो उहाँहरूको चाहिँ अहिले चर्चित उसमा चाहिँ हुनुहुन्छ, हट उसमा हुनुहुन्छ र उहाँहरूले गाएको गीतहरू छन्। र मैले आफ्नो सुरुवात मतलब यो जुन गीतकारको रूपमा चाहिँ सुरुवात गरेको छु, म यसमा चाहिँ अझै प्रयास गर्नेछु, राम्रो राम्रो गीत ल्याउने कोसिस गर्नेछु र उहाँहरूलाई चाहिँ मेरो धेरै धेरै मलाई चाहिँ प्रोत्साहन दिनुहुन्छ भन्ने मैले आशा गरेको छु र उहाँहरूलाई पनि धेरै धेरै म धन्यवाद र धन्यवाद दिन चाहन्छु।
जस्तो एल्बमको नाम छ पारसमणि, त्यस्तै पारसमणि होस् तपाईँको शब्दहरू, तपाईँको रचनाहरू। धेरै धेरै शुभकामना।
र यो फेवा हाउसबाट मलाई चाहिँ तपाईँहरूले यो जुन इन्टरभ्यूमा बोलाइदिनु भयो त्यसमा तपाईँको टिमलाई र तपाईँहरूलाई पनि धेरै धेरै म धन्यवाद दिन चाहन्छु र भविष्यमा पनि बेला बेलामा भेट भइरहोस्, यसरी दिन पाइरहँ, यही नै मेरो शुभकामना छ। धन्यवाद। हवस्।
www.fewatimes.com।